आउनु बित्तिकै मलाई चाहिँ उसले होइन पुरा बेलुन ल्याएर यहाँ पुरै ढोकामा पुरा ढोका। अनि यसरी बाहिर भिडियो नबनाएको अनि भ्लगहरू नबनाएको कति भइसकेको थियो। हालेको छु भने नि, यो रेगुलेटर भयो, रेगुलेटरको टाउको, थालहरू यहाँ थालहरू। सो हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लग एन्ड नयाँ भिडियोमा। म हुँ कृष्ण किरण अर्थात् मिस्टर ठकुरी। सो गाइज, आज चाहिँ म यहीँ सुतेको थिएँ होइन, रातभरि यस्तै गरेर सुतेको थिएँ। तर अब चाहिँ मेरो निद्रा खुलिसक्यो। अहिले चाहिँ बिहानको 6 बजेर 15 मिनट गएको छ। सो गाइज, अब चाहिँ हामी सुरु गर्नुपर्छ। अनि अर्को कुरा भने गाइज होइन, अनि म चाहिँ एउटा रुम सम्हालेको होइन, त्यही भएर चाहिँ मेरो रुमको सामानहरू सबै यसरी राखेको छु होइन। अनि यो किचन ऱ्याक पनि बेच्नलाई गर्दैछु। अनि खाट चाहिँ बेचिहाल्यो भनेर भन्नुभएको होला, तर खाट बेचेको र यो किचन ऱ्याक चाहिँ बेच्न लागेको कुरा सही हो गाइज, म तपाईँलाई देखाइदिन्छु होइन। यो किचन ऱ्याक पनि बेच्नलाई हालिदिएको छु मैले। पहिला चाहिँ महँगो पऱ्यो, अहिले चाहिँ अब त्यो मिलाएर ठाकठुक हालिदिएको छु। अनि सो गाइज, यहाँ रुमहरू यस्तो हो, सबै चाहिँ निकालिसकेको छ। अब यो हिजो पनि थोरै गुन्डा गान्टीहरू बोकेर लियो। अनि यता यो पछाडि म पछाडि पनि छ, यिनीहरू पनि लिनुपर्छ, बिस्तारै बिस्तारै सार्नुपर्छ। भोलि शनिबारसम्म यो रुम चाहिँ खाली गरिदिन्छु भनेको छु। सो अनि खाट पनि बेच्यो, खाट हिजै बेचिदिएको एकजना आन्टीलाई। अनि पहिला कस्तो हुन्छ भने गाइज होइन, एउटा कुरा के गाइज, हामीले सामान किन्दा चाहिँ बवाल महँगो हालेर किन्नुपर्छ होइन। जब सेकेन्ड ह्यान्डमा किन्नु पऱ्यो, अर्जेन्टमा बेच्नु पऱ्यो भने त झन् पैसै आउँदैन गाइज। हामीले त्यो खुट्टे खाटलाई यहाँ नर्मली 4500, 4000देखि माथि नै पर्छ नि त। नर्मल भनेको 4000, 4500, 5000 माथि नै पर्छ। राम्रो ल्यायो भने अझै महँगो पर्छ, तर नर्मल भने 4500 वरिपरि, 4500 माथि नै पर्छ। सो नयाँ खाट किन्दा 4500 परेको थियो। अनि हिजो बेच्दाखेरि 2500मा पनि लिन नखोज्ने कि, अब जहिले पनि त्यही हो गाइज, अब अर्जेन्टमा बेच्नु पऱ्यो त्यसमा। अनि सो हामीले चाहिँ त्यो खाटलाई 2000मा बेच्थ्यौँ है, सस्तो रेटमा। अन्त ठिक छ, अन्टीलाई दियो। अनि अर्को कुरा भइरहेको छ गाइज, के हो भने अब यो पनि किन्दाखेरि चाहिँ 3000, 3100 भन्छ, धेरै घट्यो 2800, 2700मा दिन्छ। अब अहिले बेच्नु पऱ्यो भने 1500, 2000मा पनि लिँदैन मान्छेहरूले, 1500मा बेच्नुपर्छ। अब हेर, अब अहिले चाहिँ रेट सबै चिजको रेट बढेर यसलाई अहिले बढेर उस्तै पऱ्यो 3500 भन्छ होला होइन, बाहिर 3500 भन्छ होला, तर हामीले बेच्दा 1500मा पनि लिन खोज्दैन त्यो गाइस। अनि सामानहरूको दाम चाहिँ बाहिर चाहिँ बजार चाहिँ मार्केट चाहिँ बढ्या बढै छ, बढ्या बढै छ, हाम्रो सामान बेच्दा चाहिँ घट्या घटै छ। अनि अर्को कुरा भनेको चाहिँ बजार भाउ जति बढ्दै गयो भने हाम्रो त्यो काम गर्ने एउटा अर्को कुरा भनेको काम गर्ने ठाउँको स्यालेरी कहिले बढ्दैन, अब बाहिरको चिजहरू बढ्या बढै छ। अब नेपालमा बसेर 15-20 हजारको जागिर हुन्छ, त्यो पनि वर्षौँ वर्ष काम गर्यो, वर्षौँ वर्ष काम गर्यो, अनि त्यसपछि बाहिरको बजार भाउ 15-20 हजारले उस्तै पनि रुम भाडै तिर्न भ्याउँदैन गाइस, त्यही हो। अनि त्यस्तै छ यहाँको जिन्दगी, यहाँको माहौल भनेको त्यही हो। अब चाहिँ म यो गुन्डा घान्टीहरू छ, यता जुत्ता सुत्ता फालेको छ, यो छ। अनि मेन कुरा भने यो ग्यास लिन र यो किचन ऱ्याक बिक्री भयो भने भइहाल्यो, नभयो भने उता लिन चाहिँ अलिक गाह्रो छ। अरू त नत्र अलिअलि गरेर यो अहिले लिने, अनि दिउँसोतिर टाइम मिलाएर लिने गर्ने, अलिअलि चामल पनि छ। सो सबै चिजहरू अलिअलि मिलाएर लिएपछि सक्छ गाइस। त्यही गाइस, अब चाहिँ म यो झोलामा थोरै थोरै यो भाँडाकुँडाहरू जे जे अट्छ यो भाँडाकुँडाहरू थोरै थोरै राख्छु यो झोलामा। अनि त्यसपछि मैले चाहिँ नि एउटा यो या यो यिनीहरूमध्ये एउटा गुन्टा हुन्छ कि, अर्थात् यो भुइँमा लगाएको कार्पेट र यो ओछ्याएको ऊ छ, म्याट छ, यो दुइटा त यो लिएर भए पनि एउटा भए पनि लिएर झोलासँग बोकेर जानुपर्छ guys. Let's go guys, let's go. अनि म उता अर्को रुममा, मेरो रुम, मेन रुम, मेरो रुम गएपछि म तपाईँहरूलाई देखाउँछु। सो गाइस, मैले चाहिँ फोहोर पनि फाल्छु है। यहाँ थोरै थोरै फोहोर थियो, यो काम नलाग्ने चिजहरू आज फोहोर आउँदो रहेछ उता, फेरि चाहिँ आउँछ पछि यहाँ राख्यो भने पनि गर्नुपर्छ, ए फाल्नुपर्छ लैजाऊ भाइ उतै भन्ने जस्तो कुरा आउँछ। अब त्यही त हो नि, अब पैसामा आफ्नो घर होइन, अर्को घरमा बसेपछि जे पनि भनिदिन्छ। अनि बिस्कुट पनि ल्याएँ, भोक लाग्ला जस्तो भएको थियो। अनि बोक्नु छ नि त गाइस, भोक नलाग्यो भने बिस्कुट त खानु पऱ्यो, तागत ल्याउनु पऱ्यो होइन। सो गाइस, यहाँ चाहिँ मैले के के हालेको छु भने नि, यो रेगुलेटर भयो, रेगुलेटरको टाउको, थालहरू यहाँ थालहरू पनि छ, यो फोटोको फ्रेमहरू, फोटोहरू, यो मल्टिप्लग भयो। यहाँ हेर, यहाँ पुण्य नि हालेको छु, यहाँ बोलहरू पनि छ, भित्र बटुकोहरू पनि छ, यो ग्यासको त्योहरू पनि छ, कस्तो कपालहरू के ग्यासको त्यो हेर, ग्यासको त्योहरू पनि फोहोरै थियो, तर केही छैन, मैले त हालिदिएँ है। कपालै कपाल छ, तर योहरू त फोहोर मेरो झोला फोहोर भयो गाइस, तर केही छैन, योहरू गरेँ। अब चाहिँ हाम्रो मेन चिजहरू भनेको चाहिँ के के बाँकी हुन्छ भने यहाँ यो फोटोहरू भइहाल्यो, फोटो भइहाल्यो, यो तिनवटा गुन्टा, यो दिउँसो आएर दुईवटा लियो भने एउटा एउटा गयो, एउटा एउटा दुईवटा गयो भने अनि भोलिलाई बाँकी, भोलि शनिबारसम्म खाली गरिदिन्छु भनेको छु। थाहा छ क्या, यहाँ हामीले चाहिँ बसेकै छैन, एक महिना चाहिँ बस्दै बसेन, अनि उतै बस्ने, अनि यहाँ चाहिँ भाडा मात्रै तिर्ने भएको थियो कि। अनि उयो माथि बत्तीको त्यो छ नि त, बिल आउने त्यो के भन्छ यसलाई, खै त्यसो भनोस्, ठाडो त्यो पैसा हाल्ने चिज। अनि त्यो पैसा चाहिँ के हुँदो रहेछ भने हामी बसेकै छैनौँ, बत्ती युजै गरेको छैनौँ, तर पनि 8 युनिट आएको थियो। 8 युनिटको 15को दरले गर्यो भने 120 रुपियाँ त्यो भइहाल्यो। फोहोर पानी पनि चलाएकै छैन, तर तिर्नै पर्छ यहाँ बसेपछि अर्को घरमा 100 100 त्यसको भइहाल्यो। अनि त्यसपछि आज 1 गते भयो, भोलि 2 गते, भोलि शनिबारसम्म 2 गतेसम्म गरेर खाली गरिदिन्छु भनेको छु। 2 दिनको 6000को रुम भाडा भनेपछि 6000को दरले 2 इन्टु 6 30 हानेर, 6 इन्टु 30 हानेर 2 200 दिनको पर्छ। 400 भोलि 1-2 गतेसम्मको 400 रुपियाँ तिरेर सबै क्लियर गरिराखेको छु गाइज। अनि अब हामी आज लिन्छु सामान, भोलि सब खतम गरिदिन्छु, यहाँ खाली नै गरिदिन्छु गाइज। अब मेन भने यो ग्यास र यो चाहिँ अलिकति गाह्रो हो, अरू त ढ्याङढुङ अलिअलि गऱ्यो। चामल पनि छ थोरै, यो पानीको उहरू, अनि यो गुन्डा कान्डी त बोक्ने हिँड्ने के छ र होइन। अनि फेरि गाडीमा लिने भनेको गाडीले भन्छ 1500 2000, अब सामानै छैन, खाट त बेचिदिइहाल्यो। यही एउटा सामान यो के अरे भारी भनेको ग्यास मात्रै हो, यो ग्यास मात्रै अब 1500 2000 भन्छ। त्यो गाडी ल्याएर त्यहाँबाट त्यो पनि टाइममा अरे, बिहानमा कि अफिस टाइममा नहुने अरे, फेरि कि साँझमा अरे, एउटा टाइममा मात्रै ल्याउनु पाउने। फेरि कतिखेर ज्याउ या काममा जानुपर्छ यताउता भनेर त्यो पनि गरेन। अब रिक्सा खोजेर ल्याऊ, डबल भाडा हो, यतातिर पाउँदैन, तलबाट ल्याउनुपर्छ, ल्याउने छुट्टै भाडा, यहाँबाट हालेर फेरि जाने छुट्टै भाडा गर्दा फेरि त्यो पनि 1000 1500 नै भेट्छ। त्योभन्दा त टाइम दिउँ होइन, अनि बोकेर लैजाउँ भनेर। सो गाइज त्यही हो। अब म चाहिँ यो झोला बोक्छु। अहिले चाहिँ मैले के सोचेको भने यो झोला बोक्छु अब मैले, अनि जान्छु म त। अनि झोला बोकेपछि है गुन्टा कान्ति अरू त नलैजाउँ, यही नै लिनु पर्ला जस्तो कि। तर यो यार सल्याक सल्याक गर्छ यार, यो हल्का त हल्का छ, हल्का त हल्का छ, तर यो बाहिर सुरु सुरुमा तलमाथि गर्छु, तलमाथि गरिराखेर अनि हल्का त हल्का हुन्छ नि, तर अप्ठ्यारो चाहिँ छ गाइस, तर पनि केही छैन। Let's go guys, अब एकछिन भेटौँ ल। म झोला सोला बोकेर रेडी भइसक्यो, अनि यो पनि लिन्छु, फाडिहाल्छु गाइस। हो कि सो गाइस, म चाहिँ योहरू लिएर हिँड्दैछु होइन। अनि यसरी बाहिर भिडियो नबनाएको अनि भ्लगहरू नबनाएको कति भइसकेको थियो। सो यहाँ यसरी बोकिरहेको छु, यता जुत्ता पनि झुन्डाइरहेको छु, यता झोला पनि बोकिरहेको छु योहरू। अब चाहिँ म लगभग लगभग रुम पुग्न लागेको छु यहाँ, यो चाहिँ रुममा राख्छु, त्यसपछि के हुन्छ हेरौँ न गाइस। आज पुरै फुल डे भ्लग बनाउनुपर्छ है। ओके सो गाइज, अहिले चाहिँ दिउँसो होइन, साँझको 4 बजिसक्यो। म राम्रो देखाएको छु यहाँ?
दामी।
दामी दामी।
कालो कालो देखेको छ।
हे?
कालो कालो।
यता फर्किनुपर्छ। ओके सो गाइज, हाम्रो चाहिँ अहिले 4 बजिसक्यो। अनि मेरो रुमको हालत चाहिँ यस्तो छ, यहाँ सामानै सामान कता तता तता, कस्तो रमाइलो छ।
यता देखा नि त मलाई। हेलो।
यहाँ मलाई आउन बित्तिकै मलाई चाहिँ उसले होइन पुरा बेलुन ल्याएर यहाँ पुरै ढोकामा पुरा ढोका अड्याएर यसरी बसेर समातेर बसिरहेको रहेछ होइन, खोलेर पुरा उइस गरिरहेको रहेछ, घुँडा टेकेर त होइन, तर पनि यसो लत्केर यस्तो गरेर बेलुन दिइरहेको रहेछ मेरो बेबीले।
Happy Valentine Day.
तर खै
तर मैले टुक्राइदिएँ भनौँ न।
होइन, मेरो बेबीलाई टुक्राउनु नदेऊ।
भन न।
अनि यता हेर त, अब म विस गर्छु ल। ओइ यहाँ हेर, ओ बेबी, बेबीले मलाई दिएको अरे, यो चाहिँ विस गरेको अरे होइन। खासमा है विस गरेर मात्रै हुन्छ त, गिफ्ट खै गिफ्ट, ओइ गिफ्ट चाहियो मलाई, गिफ्ट छैन।
खै ल।
तर केही छैन गाइज, यही भयो भने मलाई ठिक छ अहिलेलाई। अनि सो गाइज अब अरू कुरा यही हो, अरू सबै चाहिँ यस्तै हो। अब उताको दुईवटा रुमको सामानले गर्दा यहाँ भरि भराउ छ, अब मिलाउनु पर्छ। उताको सामान आउन नि बाँकी छ अरू। उताको रुम सोम लास्टै टेन्सन भयो, यता यता यहाँ सामान पनि गोलमोल भयो, अब अर्को रुम लिएर बस्नुपर्छ। अनि अब भोलि भ्यालेन्टाइन डे, मलाई के दिने? मलाई यता हेर, मलाई के दिने गिफ्ट?
के दिनु?
के दिन्न? ओके सो गाइज त्यही हो। अनि अब अरू त के कुरा गर्नु, अब अर्को भिडियोमा भेटौँला। ह्याप्पी भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेको दिन नै पर्छ यो भिडियो चाहिँ। आज एडिट गऱ्यो भने भोलि नै ठ्याक्क हुन्छ। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन। आफ्नो गर्लफ्रेन्डलाई मस्त मस्त ठाउँमा घुमाउनु लिनु, राम्रो राम्रो गिफ्टहरू दिनु होइन।
म त ल्याउँदिनँ भन्नु।
हँ?
म त लादिनँ भन्नु।
म त अब आफ्नो गर्लफ्रेन्डहरू बुढी हुने लागिसक्यो, अब बुढी पनि भइसक्यो भनौँ, अब के गिफ्ट सिफ्ट दिनु। पहिला पहिला गर्लफ्रेन्ड भयो हुँदा दिइआएको त तिमीलाई त्यति धेरै दिए होइन। हेर
के ल्याएको छु?
त्यत्रो गुलाबको फुल दियो, पुन्टेहरू खै त्यो पुन्टे कहाँ गयो? त्योहरू छ, पहिला पहिला दिइसक्यो त होइन। अब बुढी भएपछि त बुढीले दिने हो नि अब। त्यही भएर गाइज त्यही हो, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन। जे भयो पनि अब जे जस्तो भयो पनि ह्याप्पी भ्यालेन्टाइन डे त भन्नु पऱ्यो, शुभकामना त दिनु पऱ्यो होइन, गर्लफ्रेन्ड भएको नभएको सबैजनालाई। सो गाइज अब भोलि भेटौँला, अर्को भिडियोमा भेटौँला। सी you soon guys होइन, next video. Bye bye, take care.